मलाई केही समय चाहिँ काङ्ग्रेसका मान्छेहरूले फोन गरेर चन्दा पनि मागिरहेका थिए। मैले चन्दा चाहिँ के आधारले दिने, के दिनुपर्ने कारण के छ भनेर मैले भने। चन्दा नदिएकै कारणले गर्दाखेरि उनीहरूले त्यो तिक्रमबाजी गरे। र हिजो म मेरो घर, गाउँको घर रनपा 5 नम्बर वार्ड झ्वानीबाट चाहिँ म यहाँ जब यहाँ आएँ, आएर सटर खोलेर, यो सटर खोलेर भित्र कुर्सी ल्याएर भित्र राख्ने क्रममा चाहिँ ढुङ्गाले हानेर दुईजना मान्छे मोटरसाइकल भाग्यो। नजिकै प्रहरी पनि थियो, प्रहरी पनि आउँदा आउँदै चाहिँ प्रहरीले पनि नम्बर टिप्नु भ्याएन, आउँदा आउँदै चाहिँ त्यो भाग्यो। यसको कारण भनेको काङ्ग्रेसले चन्दा नै नपाएको कारणले गर्दाखेरि, पैसै नपाएको कारणले गर्दाखेरिमा चाहिँ हामी उद्योगिक व्यवसायमाथि उनीहरूले सुनियोजित तरिकाले आक्रमण गरेको हो। र यसमा मलाई जहाँसम्म लाग्छ काङ्ग्रेसको केही मान्छेले हिजो बिहान त्यहाँ बच्चनले भाषण पनि गरेको भन्ने कुरो मैले सुनेको छु। र मलाई लाग्छ यो सुनियोजित तरिकाले लागेको छ। प्रशासनसँग मेरो आग्रह छ, अनुरोध छ, चन्दा नदिएकै कारणले हामी व्यवसायहरू, उद्योगिक व्यवसायहरू यो समाजमा बाँच्न पाउने, बस्न पाउने हो भने त्यसको लागि प्रशासनसँग मेरो आग्रह छ, ती मान्छेलाई ल्याएर अनुसन्धान गर्नको लागि र कारबाही गर्नलाई म आग्रह अनुरोध गर्न चाहन्छु।